Good morning everybody and welcome back to the another episode of vlog. र आज भने चाहिँ मर्निङ ड्युटी 7 बजेको ड्युटी हिँडेको र दिनभरि तपाईँहरूमा आजमा फेरि पनि काम गरेकै भिडियो लिएर आउनेछु है त। ल त गाइजहरू, ड्युटी लाग्यौँ है त। अब चाहिँ सामान रेडी गरेर सामान बाइकमा छिरिसक्यो सबैको, अनि हामी अब चाहिँ लाग्दै गयो त बाटो। दाईहरू यता अगाडि हुनुहुन्छ, म पनि अब निक्लेको है त। यो चाहिँ लोकल जुगाड है,
दुईटा केटा र एउटा केटी छ।
यो पाइप होइन नि त, यो चाहिँ यो भनेको नेटको तार हो, अनि नेटको तारले निकालेर केटाहरूले जुगाड हान्दैछ। हामी चाहिँ अहिले यता पारी जाँदैछौँ नि त ठिङ्गाबारी, अनि यहाँनिर चाहिँ सानो खोला छ है, योदेखि अझै पारी अझ ठुलो खोला छ क्या। अनि त्यसमा चाहिँ कसरी कट्ने, यहाँ त जसो तसो कट्ला हो। यता पारीको सानो खोला त कटायौँ है, लड्नु खोज्दै खोज्दै पुरा हिलो हिलो भइहाल्यो। यहाँ हेर्नु न, जुत्ता यस्तो भएर कटाइयो। अब फेरि यहाँ चाहिँ ठुलो खोला छ क्या, यसमा चाहिँ कसरी कट्ने क्या। हेर्नु त, बाढी आएको खोला हो यो, झन् खतरा छ क्या। अब यहाँ चाहिँ लडियो भने गइयो क्या खेर। अब के गर्ने, जसो तसो काम गर्नु पारी जानुपर्ने हो, जानै पर्यो। अब जुत्ता हिलै बनाएर भए पनि लाग्नु पर्ला बाटो है। यहाँ हेर्नु न खोला कत्रो छ क्या, टाढाबाट हेर्दा त ओए दाइ लम्बै पानीमा छिर्यो ल। दाइ त जसो तसो कट्दियो, अब म चाहिँ कसरी कट्ने क्या, त्यो पनि बाइक बोकेर बाइक लगेर। गाजहरू लास्टै गिदी भइहाल्यो नि त, दुइटै खुट्टा पानीमा गम्मै छिर्यो यार यहाँ ठुलो पानीमा। आमामा पारी जानुलाई हामीलाई गाह्रो पऱ्यो। अझै यहाँनिर पानीले काटेको ढिस्को छ है, यत्रो अग्लो ढिस्को छ, कतापट्टि कटाउने क्या। अब यो पानी पानी कुदाएर लाने होला है। खोलामा डुब्दै डुब्दै भए पनि हामी चाहिँ काम गर्ने ठाउँमा आइसकिसक्यौँ। अनि फर्स्ट कामलाई हामीले सुरु गरिसक्यौँ है त। र सधैँ चाहिँ दाइ भने पोलमाथि हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ पोलमाथि चढेर। अनि मेरो भनेको चाहिँ सधैँ चाहिँ यही हो, तार डोर्याउने काम। यहाँको हामीले ठेङ्गाबारीको काम भने चाहिँ सकाइदियौँ। अब भने फेरि नेक्स्ट एसाइनमेन्ट नेक्स्ट टास्कको लागि लाग्दिएको है त। अनि यो एरियामा चाहिँ धानबारी मजाको छ क्या, अनि यसलाई चाहिँ ठेङ्गाबारी भन्दो रहेछ। बाँदरले विध्वंस गरेको तार हेर्नु न कति धेरै छ, यति लामो तार सबै टोकिदिएको छ। हामी चाहिँ अहिले यहाँनिर पाइप लगाइदिने भनेर पर्खेर बसिरहेछौँ नि त। अनि यो ठाउँमा चाहिँ बाँदरले यति धेरै तार खाइदियो कि, अनि यो कम्प्लिट उतापट्टिको तार नयाँ तार हो, त्यो तारलाई चाहिँ पाइपमा हाल्नुपर्ने छ। अहिले भने चाहिँ यसरी पाइपमा हालिदिएको, चट्ट लगाएर वार पार तारलाई पाइपमा हालिदिएको। अब भने चाहिँ पर्फेक्ट भयो क्या, बाँदरले टोकेर टोक्नु सक्दैन। पर पोलदेखिको सरर यहाँ दुलोभित्र घरभित्रै पुग्ने गरी हामीले पाइप हालिदिएको छु मैले चाहिँ। हाम्रो यहाँनिरको काम पनि पर्फेक्ट तरिकाले सकियो है, पुरा पाइप वार पार लगाइदिएर काम भने बनिसक्यो। अब नेक्स्ट एसाइनमेन्ट अर्कोतिर लाग्दिएको त। यहाँ हेर्नु न कमिलाको अन्डा कत्रो कत्रो के। अनि यहाँ हामी काम गर्नु आएको है, यो कोरै चुडाइदिएछ कमिलाले टोकेर। अनि यहाँ भने चाहिँ हामीले कनेक्टर हालिवरी बनाइदिएको। के गर्ने गाइजहरू, जुगाड लाउनै पऱ्यो काममा होइन। हामीले जुगाड लगाइदिएर त्यहाँनिर कनेक्टर लगाइदियौँ, त्यसपछि भइसक्यो। र अहिले भने चाहिँ हामी फर्किँदैछौँ त फेरि। अलराइट गाइजहरू, हामीले यहाँको जुगाड लगाएर काम भने सकाइदियौँ। अनि अघि सुरुमै जाँदाखेरि खोलामा पुरा जुत्ता भाँसिगएको थियो नि त, पुरा खुट्टा पोल्नु थाल्यो है पानीले गर्दा, तातिएर तातिएर पुरा पोल्नु थाल्यो। अनि मोजा निकालेर जुत्ता मात्रै लगाइदिरहेको छु। र अब भने चाहिँ फेरि नेक्स्ट एसाइनमेन्ट हामी फेरि ओह्रालै ओह्रालो झर्दै गयो त, त्यहीँ काममा भेटौँ है त। अनि हाम्रो काम भने अग्लोमा चढेर हुँदैछ। यो भनेको चाहिँ हामी साकेला चोकदेखि अलिक तलतिर छौँ है त आज चाहिँ। अनि यहाँनिर चाहिँ घाम मजाको लागिरहेछ, त्यही माथि हावा पनि चल्दैछ चल्नु चाहिँ। भर्खरै चाहिँ यहाँनिर हामीले नयाँ कनेक्सन गरिदियौँ है, नयाँ घर नयाँ ठाउँ, यहाँनिर चाहिँ रेस्टुरेन्ट बन्नु आँटेको रहेछ। सो अब भने चाहिँ हामीलाई नि भोक लाग्यो है त। अब भने चाहिँ चट्ट लाएर खाना खान जाने। माथितिरबाट कालो हुँदै आउँदैछ, पानी पर्छ कि त कतै। हामी भने चाहिँ अहिले धरान 11मा छौँ नि त, खाना खाएर चाहिँ यता काममा आएको है। हेर्नु न हालत, पुरा धुलो धुलो भयो। हेर्नु न हालत, हातको हालत हेर्नुहोस् त धुलोले यति डेन्जर भएको छ कि। अनि हामीले यहाँको काम भने चाहिँ आधी उधी चाहिँ सक्यौँ है, अझै निकैवटा बाँकी छ, गर्दैछौँ है त। ल त साथीहरू, हामी चाहिँ यहाँनिर काम सकाएर बस्दिरहेछौँ है। अघि चाहिँ यस्तो फोहोरी भएको थियो कि हात, अहिले चाहिँ धोएर बस्दिरहेछौँ। अनि यहाँनिर चाहिँ हामीले काम सकाइसक्यौँ। अहिले भनेको चाहिँ झरीको मौसम हो नि त, अनि साउने झरी पर्छ, एकछिन आउँछ फेरि जान्छ, त्यस्तो गरिरहेछ। अहिले पनि फेरि फुसुङ फुसुङ हल्का छिटाउँदैछ है, मजाले चाहिँ परिगएको छैन। राति हो कि मजाले पर्ने त, ए घरको बाउन्ड्री वाल भत्काउने गरी आइदिन्छ है पानी, बबाल आउँछ राति चाहिँ।
दिउँसो चाहिँ जे होस् हामीलाई काम गर्नु चाहिँ दिइरहेछ भनौँ न। राइट गाइजहरू, अहिले भर्खरसम्म बबाल पानी पऱ्यो है। यहाँ भुइँमा हेर्नु न यत्रो भल बगिरहेछ है। अनि खतरा पानी पऱ्यो नि त। अब भने चाहिँ यहाँको काम सकायौँ, अब भने चाहिँ हामी कम्प्लिटली निक्लिने त। म 3 बजे निक्लिन्छु भनेको थिएँ, सो अब भने चाहिँ रुमको लागि निक्लिने त। सो आजलाई भिडियो यति नै, भोलि भेटौँ है त, बाई बाई।